हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने साथीहरू के हुँदैछ त, आफ्नो साथीले साथीले धोका दिएर साथीकै केटासँग बिहे गरेर बसिरहेका छन् साथीहरू। साथीको अर्थ के यही थियो र साथीहरू? साथी भएर यसरी साथीको पिठ्युबाट छुरा हानेका छन् कि साथीहरू? भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू लाइक गर्न नबिर्सिनु होला।
तिमीले यति ठुलो धोका मलाई कसरी दिन सकेको हो? अनि तिमीले म नभएको बेला यो जुनेसँग विवाह गर्यौ, यो हुन सक्दैन। प्रिन्स, यो तिमी के गर्दैछौ? योसँग तिम्रो बिहे कुनै पनि हालतमा हुनै सक्दैन।
यो भइसक्यो र भइसकेको कुरालाई अब कसैले पनि रोक्न सक्दैन।
प्रिन्स, तिमीले मलाई कति धेरै माया गर्थ्यौ। म केही समय नहुँदा मलाई धोका दिएर योसँग तिमीले कसरी बिहे गर्न सक्यौ?
अब कसरी बिहे गर्न सक्नुभयो भन्ने कुरो तैँले देख्न पाइनस्। हाम्रो बिहे भइसक्यो, जसरी गरे पनि गर्यो। हामी श्रीमान
साथीहरू, प्रियाले नराम्रोसँग धोका पाइन् साथीहरू। हुन त अर्काको कुभलो चिताउने मान्छेको कहिले पनि भलो हुँदैन। आज यही पाठबाट हामीले सिक्न सकिन्छ साथीहरू। यति धेरै साथीहरू कान्छी र सागरको प्रियाले कुभलो चिताएको थियो, त्यसको परिणाम आफ्नै जीवनमा भोगिसकेका छन् प्रियाले। के भन्नुहुन्छ साथीहरू प्रियाको निम्ति छोटो मिठो कमेन्ट बक्समा कमेन्ट जाओस् है त।
श्रीमतीलाई डिस्टर्ब गर्ने काम नगर, त आफ्नो बाटो लाग।
के को आफ्नो बाटो? कुन आफ्नो बाटो? यो मेरो कोठा हो। मेरै बोयफ्रेन्डसँग बिहे गरेर मेरै कोठामा ल्याएर बस्ने त चाहिँ आफ्नो बाटो लाग। खुरुक्कन यो लुगा खोल, यो बेहुलीको लुगा म लगाउँछु म। अनि आजैबाट हामी बिहा गरेर श्रीमान श्रीमती भएर यही कोठामा बस्छौँ।
इस बस्छेस् त श्रीमान श्रीमती भएर यो कोठामा। उहाँले मलाई मन्दिरमा लगेर अग्नि साक्षी राखेर सिउँदोमा सिन्दुर भरेर बिहे गरेर आफ्नो श्रीमती स्वीकारिसक्नुभयो। तँ जाबीले यो लुगा लाउँदैमा तँ उहाँको श्रीमती हुन सक्छस्? तँलाई त प्रिन्सले त आफ्नो मनबाट जरैदेखि उखालेर फालिसक्नुभयो। त्यसैले अब प्रिन्सलाई पाउने आश नगरे हुन्छ तैँले। तँ यहाँबाट गइहाल, निस्किहाल यहाँबाट।
चुप लाग, निस्केर म जाने होइन, तँ जाने।
जुने र प्रिया भनेको साथी एकदम मिल्ने साथी थिएन, तर भने अहिले दुश्मन जत्तिकै कठोर भएका छन्। आखिर के को कारणले त? त्यही एउटा केटाको कारणले साथीहरू। यति धेरै अब प्रिया र जुनीको बिचमा यति ठुलो दुश्मन हुन जान्छ कि साथीहरू, त्यो तपाईँ हामीले सोच्दै नसकिनेछ। तर पनि साथीहरू दुईजनाकै व्यवहार भने गतिलो चाहिँ पक्कै पनि छैन, उस्तै छन्, को भन्दा को कम भन्ने छन् साथीहरू। अब भने यता भने प्रियाको केटा भने जुनीले खोसिसकेका छन्। आखिरमा अब यो कुरा प्रियालाई नराम्रो लाग्छ, राम्रो नलागिसकेपछि साथीहरू अब केसम्म हरकत गर्न सक्छन् त प्रियाले, त्यो पनि हामीले हेर्दै जानुपर्ने हुन्छ साथीहरू। अन्तिमसम्म हेर्नु होला भिडियो।
यो कोठा मेरो हो।
तेरो कोठा होइन, तेरो कोठा होइन, यो तेरो कोठा हो भन्ने कुरो के यहाँ नाम लेखेको छ? तँ यो कोठामा बस्दैमा तेरो कोठा हुन्छ? तर म त यो कोठामा पहिला बसेका मात्र हुँ, तर यो कोठाको भाडा तिर्दिने, हामीलाई खाने सबै कुरा पुर्याउने त मेरै प्रिन्सले गरिदिनु भएको थियो। अब अहिले प्रिन्सको श्रीमती म, अनि यो कोठा पनि मेरो। त्यसैले हामी श्रीमान श्रीमती आफ्नो कोठामा रोमान्टिक गफ गरेर बसिरहेको बेलामा त तेस्रो व्यक्ति आएर घुस्न र चाहिने नचाहिने कुरा गर्नलाई सुहाउँदैन। तँ यहाँबाट निस्केर गइहाल, गइहाल।
ओ my God, मेरो जीवनमा यो के भइरहेछ? मलाई धोकामाथि धोका, धोकामाथि धोका किन भइरहेछ?
किन हुनु नि?
साथी, आखिरमा किन हुनु र धोकामाथि धोका, आफूले नै अरूको कुभलो चित्ताउँदाखेरि साथीहरू आफूले नै अरूको लागि नराम्रो सोच्ने मान्छेको आफ्नो जीवनमा पनि राम्रो हुँदैन भनेर हामीले एकदम मजालेसँग बुझ्न सकिन्छ। आखिरमा साथीहरू प्रियाको लभ केटाले पनि साथीहरू यही कुरा नै भन्न गएछन् होला, सुनौ एकैछिन।
तैँले अरूलाई धोका दिएपछि तँलाई धोका नहुने त कुरै भएन नि।
हो।
मैले तँलाई मनदेखि माया गर्थेँ, तेरा सारा इच्छा चाहनाहरू पुरा गरिदिन्थेँ, तर तैँले मसँग त्यति ठुलो झुट बोलिस्। तैँले गाउँमा गएर सागर भन्ने केटासँग बिहा गरिसकेकी रहेछस्, तर तैँले मलाई मेरो एउटा पनि बोयफ्रेन्ड छैन, तिमी मेरो फर्स्ट लभ हौ भनी भनी झुटो बोलिस्, मलाई माया जालमा फसाइस्। तर तँ त डिभोर्सी रहेछस्। तैँले यही कुरा मलाई पहिला भनिदिएको भएदेखि तँ मेरो नजरमा कति असल हुन्थिस्। तैँले झुट बोलेको कारणले गर्दा आज यो दिन आएको हो।
हो, मैले झुट बोले। अनि यो जुने पनि त डिभोर्सी हो। यसले
हो साथीहरू, यहाँ भने आफ्नै साथी साथीको पोल खोलाखोल भइसकेको छ। आखिरमा यो केटाले भने दुवैजना केटीलाई बिहे नगर्नु पनि सक्छ यस्तै हो भने। तर पनि जे जस्तो भयो नि साथीहरू, हेर्दै जाउँ, एकदम इन्ट्रेस्टिङ छ सदाको एपिसोडभन्दा।
पनि त आफ्नो कुरो पहिल्यै छोडिसकेकी हो। के यसले आफ्नो अतीतका सारा कुरा तिमीलाई भनी?
जुना, म यो के सुन्दैछु?
यो झुट बोल्दैछ, यसले भने जस्तो केही पनि होइन प्रिन्स।
ओए, अझै झुट बोल्छिस्? गाउँमा गएर तेरो पुरानो कोही खोजेर ल्याइदेऊ।
जा जा जा, सक्छस् भने खोजेर लिएर आइज। फुर्ती पारिदिरहेछ। के प्रमाण छ मैले बिहे गरेको डिभोर्स गरेको भन्ने कुराको? तँ पो सागरसँग बदला लिन्छु भनेर जङ्गल जङ्गल हिँडेको थिइस् र प्रिन्सले थाहा पाउनुभयो। म उसको श्रीमती र उसलाई दुःख दिन्छु भनेर कहिले हिँडेकी छु?
ए, भनेपछि तिम्रो पनि बिहे चाहिँ भइसकेको थियो?
हो प्रिन्स, थियो, तर मैले हजुरलाई केही कुरा पनि लुकाउन चाहन्न। सबै कुरा भन्छु भन्ने सोचिराखेको थिएँ।
ए, सोचिरहेको थिइस्? मैले पनि सागरसँग
ओ my God साथीहरू, यहाँ भने अब दुवैजना एकदम दिल्लामा पर्लान् कि जस्तो हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा अब प्रिन्सले भने के गर्छन् त, जुनेलाई स्वीकार्छन् कि स्वीकार्दैनन् त? साथीहरू, मलाई लाग्छ दुवैजनालाई स्वीकार्दैनन् होला भनेर मलाई चाहिँ लाग्छ। तपाईँलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया जनाउनु होला है त।
बिहे भएको कुरा मेरो प्रिन्सलाई भन्छु भनेर सोचिरहेको थिएँ। हेर त प्रिन्स, अब यसले पनि सोचिरहेकी रहेछ, मैले पनि सोचिरहेको थिएँ। यसमा र ममा के फरक भयो त? त्यही भएर तिम्रो बिहे मैसँग हुन्छ। आजै अहिले मन्दिर गएर तिमी र म बिहे गरिहाल्नुपर्छ। किन त जाउँ?
ओइ छोड, मेरो प्रिन्सलाई छोड्दे। प्रिन्सले मसँग बिहे गरिसक्नु भयो र म उहाँकी श्रीमती हुँ। अब उहाँले यति सजिलै मलाई छोड्न पाउनुहुन्न र म पनि उहाँलाई छोड्दिनँ। प्रिन्स, म यो प्रिया जस्तो छैन र कसैसँग बदला लिन्छु भन्दै हिँड्ने मान्छे पनि होइन। यो प्रिया त यतिसम्मको घमण्डी छ कि कुनै बेला आफूले माया गरेको मान्छेलाई पछि गएर केही कुरामा चित्त बुझेन भने मार्न पनि सक्छ। कुनै बेला
हुन त जुनेको कुरा पनि एकदम नै सही हो साथीहरू। प्रिया भनेको एकदमै अलिकति घातक मान्छे नै हुन् साथीहरू। प्रिया भनेको मान्छे नै कसैले पनि मन नपराउने हुन्, तर जुनेको व्यवहार भने बानी भने त्यस्तो प्रियाको जति खतम छैन। जे जस्तो भए पनि बिहे गर्ने पर्दा चाहिँ प्रिन्सले भने प्रियाले छोडेर जुनेसँगै बिहे गर्नुपर्छ। तर निर्णय के गर्छन् त साथीहरू, वेट गर्नुहोला, हेरौँ एकैछिन।
सागरको लागि यो मरिहत्तै गर्थे, सागरको मायामा पागल भएकी थिए। तर पछि गएर सागरको बुढी कान्छीले यसको मन दुखाएपछि बिचरा त्यो सागरलाई र कान्छीलाई यसले दिनसम्म दुःख दिए। त्यसैले प्रिन्स, पछि गएर हजुरसँग पनि यसलाई चित्त बुझेन भने नि यसले हजुरलाई जे पनि गर्न सक्छ, मार्न पनि सक्छ। यो जस्तो स्वार्थी केटीलाई हजुरले मनदेखि नै त्यागिदिएको राम्रो।
मैले यसलाई मनैदेखि त्यागिसकेँ।
प्लिज प्रिन्स, यस्तो कुरा नगर न, म तिमी बिना बाँच्नै सक्दिनँ।
चुप, धेरै नाटक नगर। तँ म बिना बाँच्न सक्दैन थिइस् भने मलाई छोडेर फोन नेटवर्क केही पनि नआउने ठाउँमा आफ्नो एक्स हस्बेन्ड र उसको परिवारलाई दुःख दिन मबाट त्यति टाढा जाँदैन थिइस् होला। मसँग त्यति ठुला ठुला झुट बोल्दैन थिइस् होला। माया गर्ने मान्छेले त आफ्नो मायालुलाई आफ्नो मनभित्रका सबै कुराहरू सुनाउँछन्। मैले तँलाई मेरो
साथीहरू, प्रिन्सको कुरो भने एकदमै सही छ साथीहरू। जे जस्तो भयो नि माया गर्ने मान्छेले भने आफ्नो मनको कुरा सबै कुरा व्यक्त गर्छन् भनेर भनेका छन् भने साथीहरू। तर भने प्रियाले त्यो कुरा कदापि पनि प्रिन्ससँग भन्न सकेनन्। के साँचो माया यसरी नै गरेको भनेर प्रमाणित हुन्छ त? प्रियाको के लाग्छ त साथीहरू? तपाईँहरूले जस्तो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। सदाको एपिसोडभन्दा अहिलेको एपिसोड केही खास, धेरै खास छ साथीहरू। र सुरु गरौँ भिडियोलाई।
पास्टहरू सबै सेयर गरेको थिएँ, तर तैँले मसँग सबै कुरा लुकाएकी रहेछस्। अब यति कुरा थाहा भइसकेपछि म तँसँग खुसी भएर बाँच्न सक्दिनँ। Please leave me.
Sorry prince, मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ। मेरो जाने ठाउँ पनि अब कहीँ छैन, बस्ने ठाउँ पनि कहीँ छैन। म पुरै सुध्रिसकेँ। मैले जङ्गलमा कति धेरै दुःख पाएँ प्रिन्स, कति धेरै दुःख, सङ्घर्ष, कष्ट गर्दै तिमीसँग आइपुगेँ।
साथीहरू, हुन त प्रियाले जङ्गलमा भने धेरै नै दुःख पाएको थिए, तर आफ्नो काम गरेको अनुसार त्यतिको दुःख सजाय भनेर हामीले ठ्याक्कै बुझ्न सकिन्छ भने साथीहरू, अब के हुन्छ त साथीहरू प्रियाको जीवनमा जे जस्तो हुन्छ साथीहरू, हेर्दै जाउँ हामी। प्रिन्सले के गर्छन् के भन्छन् हेरौँ।
हेर त, मैले एउटा साथी पनि लिएर आएकी छु। बिचरा, उसको पनि कहीँ जाने ठाउँ रहेनछ, त्यही भएर मसँगै राख्छु भनेर यहीँ लिएर आएकी हुँ। प्लिज प्रिन्स, यो जुनेसँगको बिहे अहिले नै क्यान्सल गरिदेऊ, अनि तिमी र म सँगै बस्नुपर्छ। अबदेखि म तिम्रो मन कहिले दुखाउँदिनँ।
चुप! तैँले उहाँको मन यति धेरै दुखाएको छस् कि अब तैँले मन दुखाए पनि नदुखाए पनि तैँले दिएको चोट निको हुनलाई धेरै समय लाग्छ। तैँले घाइते बनाएको उहाँको मनलाई नि मैले मलमपट्टि लगाएर यत्तिको गराएको छु। प्रिन्स, ल तपाईँ आफै
साथीहरू, साथी साथी भनेको यस्ता हुन्छन् साथीहरू, स्वार्थी साथी भनेको। प्रिया जिउने कुनै बेला पनि एक अर्का बिना भने बाँच्नका लागि धौधौ पर्ने थियो साथीहरू। एक अर्का यति धेरै साथीहरू मिल्ने दोस्ती थियो भने साथीहरू, अहिले आएर भने एउटा केटाको निम्ति यसरी तैसाड मैसाड भएर बाझो गरिरहेका छन्। आखिरमा अब के हुन्छ त, प्रिन्सले के निर्णय गर्छन् त, कोसँग म बिहे गर्छु भनेर, त्यो त सुन्नै बाँकी छ साथीहरू, सुनिहाल्नु होला।
भन्नुहोस्, चोट दिने ठुलो कि चोटमा मलमपट्टि लगाइदिने ठुलो? मलमपट्टि लगाइदिएर यत्तिको बनाइदिने म, मलाई नै छोडेर फेरि यहीसँग लाग्नु भयो भने नि तपाईँलाई राम्रो हुने छैन। प्लिज यसलाई यहाँबाट निकालिहाल्नुहोस्, कि त मलाई अनुमति दिनुहोस्, म अहिले नै यसलाई भुत्ल्याएर यहाँबाट निकालिहाल्छु।
प्रिन्स, मलाई किन तिमी यति धेरै हेर्छौ के? ल्याउ न।
जति हेरे पनि तिमीलाई हेरेर मेरो आँखा नै थाक्दैन, त्यसैले हेरेको। प्रिया, म तिमीलाई धेरै माया गर्छु। कतै तिमीले मलाई धोका त दिन्नौ नि है?
कस्तो कुरा गरेको प्रिन्स, पहिला ल्याउ न। चेयर्स। हेर,
साथीहरू, यतिसम्म भएको रहेछ पहिले साथीहरू। प्रिन्सले भने प्रियालाई निकाल्नका लागि अलिक समस्या अलिक गाह्रै होला कि जस्तो हामीले देख्न अनि बुझ्न सकिन्छ साथीहरू। प्रिन्सले भने एकतर्फी माया जस्तै गरेको रहेछ, तर आफ्नो माया भने एकदम साँचो सत्य रहेछ। तर प्रियाले धेरै नै जाल झेल कार्य गरिरहेछन् भनेर हामीले बुझ्न सकिन्छ। र हेरौँ एकैछिन के हुन्छ त।
मबाट धोका तिमीलाई कहिले यो हुनै सक्दैन। माया के हो भन्ने कुरा मैले तिमीबाटै सिकेकी हुँ। तिमीलाई भेट्नु अगाडि मैले कुनै पनि केटालाई शिर उठाएर समेत हेरेको थिइनँ। अनि जोबाट माया के हो भन्ने कुरा थाहा पाएँ, उसैलाई लत्याएर उसैलाई माया नदिएर हिँड्छु होला त? हेर प्रिन्स, मेरो जीवन त पुरै तिमीमै समर्पित छ।
प्रिया, I love you. मलाई कहिले पनि धोका नदेऊ।
प्रियाबाट न कसैलाई कहिले धोका भयो।
साथीहरू, प्रियाले भने त ठाउँका ठाउँ पुरुषहरूलाई त बेच्दा रहेछन् भनेर हामीले एकदमै यो कुराबाट पुष्टि नै पाइयो साथीहरू। र भने साथीहरू, यस्तो सोझा सोझा केटाहरूलाई भने प्रियाले एकैछिनमा नै फसाउने रहेछन् भनेर हामीले बुझ्न सक्यौँ। तैपनि अब फ्रिजको निर्णय के छ त, सुनिहालौँ एकैछिन।
न अब तिमीलाई नै हुन्छ। मबाट धोका होइन, सिर्फ माया मात्र पाउँछौ, माया।
प्रिया, साँच्चै तिमीले मभन्दा अगाडि कुनै केटालाई हेरेकी पनि थिएनौ?
अह, थिएन। कहाँ हेर्नु, म त कुनै बाटोबाट केटाहरू आइरहेको देखेँ भने पनि त्यो बाटो नै मोडेर अर्कै बाटो हिँड्थेँ। केटाहरूले
ओ my God साथीहरू, प्रियाको कुरा यो चाहिँ अति नै भयो साथीहरू। ओ my God, के कस्तो लाग्यो त्यो प्रियाको गफ तपाईँहरूले साथीहरू? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला। तपाईँहरूको कमेन्टको प्रतीक्षामा छौँ साथीहरू। अन्तिमसम्म हेर्नुहुँदैछ भने भिडियो